हेलो गाइस, नमस्ते झोरले सबैजनालाई। आज मैले मामाको भ्लग स्टार्ट गरिदिएको छु। अनि हाम्रो यहाँ घरमा आज तिहार टिका लगाइदिनको लागि यताउति बिजी हुनुभएको कारणले मैले गराइदिएको। हजुरहरूले नि टिका थापिसक्नुभयो होला, लगाइसक्नुभयो होला अनि रमाइलो गर्नु भइरहेको छ होला। हामीले पनि यहाँ गरिरहेछौँ सबै कामहरू, टिका लगाउने यताउति गरिराख्नु भयो। अनि यहाँ यसपछि मैले देखाउँछु हामीले के के गर्यौँ भनेर। भिडियो अन्तिमसम्म हेरिदिनु होला। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है मेरो मामाको च्यानललाई। ल
हावाको गोली रोक्छ के अरे?
सातवटा पुर्याउनु है त्यसलाई।
के अरे मुखको गोलीले
सातो थियो न।
यहाँबाट पुऱ्यायो त्यहाँ
रोक्छ।
ल बोल न।
2082 को तिहारको पूजा गरिराख्नु भयो यहाँ मम्मीले। हेर्नु है, ढोकालाई पूजा गरिराख्नु भयो।
माथि लग्नु माथि।
खार जित्थ्यो के बिमारीलाई त।
ल मेरो टिका कस्तो भयो?
राम्रो।
हेलो हाई सम्पूर्णलाई मेरो भाइको भ्लगमा स्वागत।
नमस्ते भन्नु न
आमालाई होला त दसैँ गर्ने।
ए नमस्ते सम्पूर्ण साथीहरू अनि दाजुभाइ दिदी बहिनी सबैलाई नमस्ते।
दिदी बहिनी।
हुन्छ ढोकाले भन न।
अब मम्मीले ढोकालाई माला लगाइदिँदै हुनुहुन्छ।
दुबईबाट लिएर आएको भेस्टा ल्याउ त छाना।
दुबईबाट ल्याएको
दुबईबाट ल्याएको छैन, साउदीबाट ल्याएको छ।
अहिले त किनेकै छैन त।
हङकङदेखि ल्याएको पाइप छ अहिले।
भेनाले हङकङबाट ल्याएको ल्याइदिनु भयो।
ल सानो त हुन्न यो
मलाई त चाहिन्न है उधारो।
के
मान्छेले त 2200को लाउँदा।
दाइलाई त टी सर्ट भन्दा बरु त्यो
भयो हिजो भिखारी बनाइदिए साँझ 20 रुपियाँ थप्पड
दाइलाई त त्यो पावर भन्दा बरु दुई पाती अलग किन्ने भयो जाँदा जाँदा तुरुत तुरुत खान्थे।
दाइ टिकुलाले पुज्यो भ्याउनु भयो क्या?
अहिले त्यो लाउँछ
यत्तिकै गरौँ यहाँ ठ्याक्क होइन।
ल गाइस, माला पनि लगाइदिएर भ्याउनु भयो मम्मीले। ठुलो माइजू हाई भन्ने यसो गर्नु न। सबैभन्दा ठुलो मामा हाई गरिदिनु।
बाई म त फेमस छु, मैले त भन्नै पर्दैन।
फेमस हाम्रो भाइ, फेमस मामा गरे साइला मामा, उहाँ मेरो बाबा।
पैसा बिर्सेको थियो नि भएको।
हेलो भनिदिनु बाबा। हेलो, सालोको भ्लगमा ल welcome बाबालाई।
कालेलाई त मलाई त लगाइदिएको थियो क्या अथवा।
ल खानेकुरा देखाइदिन गएकै म।
अलि दुईजना।
ल यहाँ हेर्नु, त्यहाँ ठुलो मम्मीले भाग लगाइदिँदै हुनुहुन्छ।
यहाँ मान्छेहरू यहाँ सबै रोटी देखाइदिनु, यहाँ मासु
यो कुखुराको बुङ्गुरको छ, त्यहाँ माछानी छ उता।
यो कुखुरा
हेर्नै खाने भाउनु नभ्याइँदै फेरि भाग नभ्याइ।
रोक्नु, अहिले माछाको भाग लगाएको पनि लगाउनु पऱ्यो होइन।
के ल के लगाउनु न, मैले के के छ देखाइदिन्छु है। सेलरोटी छ, फिनी छ, प्राउन पापड, ढुङ्ग्रोहरू छ, के गरी यो झिन्या छ, अनि के हो यो मुलाको अचार हो, मुला र काँक्राको अचार, अन्डा यहाँ ढाकेरै छ अन्डा, यहाँ दुईवटा अन्डा, यहाँ चना र के हो यो केराउ छ, चुकाउनी छ यहाँ हेर्नु, यहाँ माछा,
यहाँ माछा हेर्नुहोस् गाइस, माछा। ए यता उज्यालोमा आइज न।
ओके
2 बजे त 3, 3:30 बजे त घर आएको।
माछा
यहाँ माछा।
यहाँ ठुलो मम्मीले लगाउँदै हुनुहुन्छ, अरू पनि छ नि अझै त्यता लाउने बाँकी छ अझै।
अहिलेको पर्व भनेकै भाइहरू दाइ भाइहरूलाई खुलाउने हो नि त, त्यही भएर यहाँ सबै रेडी हुँदैछ है गाइजहरू। अनि एउटा हाम्रो काइला मामा अझै एउटा माइला मामा आउन ह न, यहाँ आउन ह।
दुईटा मामा विदेश,
काइला मामा र जेठो मामा विदेश हुनुहुन्छ। काइली माइजू नि आउनुहुन्न टिका लगाउन, अनि अरू को आउनुहुन्न।
यो यत्तिकै राखिदिन्छु
साइली माइजू नि माइत जानुभयो गरे, अरू त सबै हुनुहुन्छ गाइज। अहिले देखाइदिन्छु सबै आइसी। साइड गइसक्यो मान्छेहरू, अझै आएनन् टिका लगाउन।
यस्तै गाउँघरको चलन,
11 बजेको साइड छ भने 2 बजे 3 बजे
हाम्रो मामा त्यस्तै।
फेरि भ्लग हेरेर गाली भन्नु।
तिमीलाई भान्जी हामीलाई बेइज्जत गर्ने भन्ने।
माछा राखिदिएको भिडियो गराउँछु होइन।
यो त कस्तो
हजुर हजुर, मैले यहाँ खिचिरहेको ठुलो मामीले माछा भाग लगाइदिएको के।
यी अन्डा नि छ है, ज्याकेरानी, सेलरोटी, ज्याकेरानी। मेरो बुवा आमा अहिले त हुनुहुन्न। मेरो ठुलमामीले मम्मीलाई बोलाइराख्नु भएको छ, किन हो? यहाँ काम गरिसेछ मम्मीले।
2.5 लाखको यही
आउनु भएछ। ल माइलो मामालाई नमस्ते माइलो मामा, ल स्वागत छ है मामाको भ्लगमा। ल हाई भनिदिनु न। खै त माइजू? ए हाम्रो भ्लगर कान्छा मामा। ल हेलो, ल नमस्ते भन्नु। ल भान्जीले गराइदिए है भन्नु आज भ्लग। ल भान्जी भन्नु न, भान्जीले भ्लग गराइदिए भन्नु न।
भान्जीले भ्लगको सुरुवात गरिदिएकी छिन्। अब यो मौलिक चाड बलिहाङ पर्व भनौँ न तिहारको तपाईँ सबैजनालाई शुभकामना है। आज अब हामी यहाँ जम्मा भएर दिदीको हातबाट भाइटिका थाप्दैछौँ। अब के के हुन्छ, कसो कसो हुन्छ, अन्तिमसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु है, को कोले सब्सक्राइब गर्नु एकदम। के मिल्यो ल टिका लगाउन लागेको है गाइज, टिका लाउने प्रक्रिया सुरु हुँदै।
अब
तिनचोटि भयो। ल खै हो।
यो खाटै पनि हटाइदिएमा हुन्थ्यो आज दिनलाई।
माइला र रबिनको बा आइसक्यो।
गरेको थिइनँ भन्नु।
भन्नु कि नानी त्यसरी
एकचोटि हो कि
फेरि यो खुट्टा घुमाएर फेरि यहाँ
यसरी कान्छिन भए पनि छुए हुन्छ के?
टिका होइन के, कपालमा चुल्ठोमा लगाइदिनु।
धर्का पैसा सबैलाई हो त्यो उसले। हो त्यो।
चार भाइ भइयो। भित्र ठिकै छ, नो प्रब्लम।
यो खाटै सार्दैमा हुन्थ्यो कि आज।
नो प्रब्लम, चार भाइ मात्रै छौँ, दुई भाइ छैनन्। नो प्रब्लम, कम्फोर्टेबल छौँ हामी होइन। बाँकी दाइ र भाइ चाहिँ विदेशतिर भनौँ, अब यस्तो हाम्रो चाहिँ पावन अवसर, यो चाडपर्वको अवसरमा होइन, दुई भाइ चाहिँ छुट्नु भयो, नत्र छ भाइ हुन्छ। अब
पातलो रहेछ भन्ला नि, यो त पातलो रहेछ भन्ला नि, गिलासबाट हालिदिएर रक्सी त कडा हुन्छ करे।
सबैभन्दा ठुलो मामा, जेठो मामा हुनुहुन्न, उहाँ माइला मामा, साइला मामा अनि काइला मामा हुनुहुन्न, उहाँ चाहिँ कान्छा मामा है।
अलि नाचेछ।
बाबुजी यो कहाँ हो चिन्यौ नै ठाउँ? कहाँ हो?
बालेको बुढी पनि हो।
जेठी नाचेको रहेछ। कान्छी
माथि चाहिँ मामाकै भ्लग चलिराखेको है गाइज।
मेरो पालो कतिखेर आउँछ हेरिरहेको, अहिले आउँछ।
कसले? म त गुम्माको भनेको। अगाडि हो र गीत पनि आइछ गीत आएको। छोरालाई चिन्नु भएन के हो?
पिलाको
चस्मा टाउको हालेको के?
मैले चस्मा
नचिनेर हो कि?
धेरै गर्नु नदेखेको त्यो।
मलाई चिन्यौ नै मलाई? हजुर।
यहाँ देखिएछ नि कि अझै।
मलाई चिन्यौ नै?
पुरा देख्न पाइन्छु।
मलाई चिन्यौ के अरे मादल ठोक्नेवाला?
तपाईँलाई चिने।
सान्दालाई?
छैन त्यहाँ। बजाउने फेरि को को गर्ने भाउजू?
रबिनको बा र यहाँ माइला शिखरको बा।
जत्रै रहेर कान्छा पुसाइमा यति नाच्ने गीत आउने आइन्छ बाबा। टिभीमा त ठुल्ठुला देखिन्छ, मोबाइलमा
हाम्रो काइलीलाई नचाएर खुब नाच्छ।
नाचेछ छ।
काइली कति नाचे?
नाच्छन् के?
आफै गीत आउने, आफै नाच्ने बा।
विकास होइन र त्यो।
बुढाबुढी नाच्न लाग्यो, नाच्न।
कहाँ विकास लाउँछ अनि यहाँ कहाँ विकास हुन्छ?
सतरङ्गी गरेको त्यो त्यसले भने गर्न पर्दैन कि।
त्यसो गर्ने भने माथिबाट सर छोडिदिनु।
म त भाउजू मतिर फर्केछन् भनेको त उता टिभीतिर पो फर्केर रहेछ, यतातिर हेरेर मानेको त उतातिर हेरिरहेको रहेछ।
कस्तो देखिएको
सबै चिन्ने
अन्दाजमा हो भाउजूले मान्छे चिनेर अन्दाजमा
चिनेछु के
हामीले चिनिनु पुराना मान्छे लोनका केरादिका कहाँ
हो यो भर्खर बसेको हो यो सेतो लाग्ने
कहाँ बस्यो
उता गयो नि उता
डम्फु बजाउनु को हो दिदी?
माझा जेठी छोरा कान्छा के
एमे हो के
नाम जान्दैन।
एमे
तपाईँ देख्नुभयो गर्नु ए त्यो
साइल दाइ कता छन्?
साइल दाइ त खोइ यहाँ छिन् त अहिले छैन।
भन्दा भन्दै आयो फर्माइस।
कस्तो नाच्छिन् र गीत आउँछिन्, स्वर पनि आउने छ।
काइली भनौँ न काइली।
झिकेर राखिदिएको थिएँ के नि।
अब भाइरल दाइलाई लगाइदिनु, एकदम स्पेसल दाइ।
नदेख्ने बोल्छन् के रिसिनु भएकोहरू नबोल्छ।
होइन के यहाँ उमा के भिडियोमा के
लुङ्गी लगाएर कुर्सीनिर भयो।
उभिएको होइन बसेकोतिर के
त्यो बिस्ना यता लोड्नु
सबलाई चिन्ने, आफ्नै छोरीलाई नचिन्ने होला।
चिन्छु।
आँखा त तगडा रहेछ भाउजू त।
सागर हो
होइन सागर त
एउटा कान्छी भाइ हो, एउटा ऊ त्यो बुहारी नातिनी बुहारी।
बिस्ना चाहिँ बसे
नातिनी बुहारी के टिका लगाएको सङ्गम।
त्यो हेर त, हेर को केटा को अलि हेर त एकछिन।
आफ्नै नाति।
काले
पछाडि चस्मा लाउने को फेरि?
काले का हो नि गोरे होला नि।
र त्यही नौली के हो नाम मैले दसैँमा टिका लगाउँदा नाममा यो नाम फेरो नाम मन परेन भनेको के राखिदिने हो त भनेको नाम त
रोजिना।
बाबु त्यो
ल भन्नु दाइ।
ल ल मेरो पनि पालो तिन भाइको सकियो, अब लास्ट कान्छो भाइको पालो।
ए माला।
त्यो मालामा तलतिर उसरा हाल भनेको
यसमा केही हुन्न, यो मखमलीमा त केही हुन्न।
आइमाईलाई त मलाई चाहिन्न के
सबभन्दा कान्छो भाइ, सबभन्दा कान्छो बहिनी तिनभाइले लगाइयो गाइस, हेर्नु होला। ल अब अहिले चाहिँ खाने पिउने बेलामा चाहिँ बल्ल अब भिडियो गर्ने, यतिमा चाहिँ म स्थगित गर्दै ल।
अहिले खाना पाइए छैन, अलि आउन भन्न
अलि आउनु
खानेपिउने सुरु गरेपछि आउँछ।
आउँछ।
रेडियो नेपालका रेडियो नेपाल टिके ढङ्गा भन्दै।
तर मेरो त्यतिखेर
यो हाम्रो त ज्याकेटै लगाएको छ, त्यतिखेर आउँदा पनि हो गर्मीमा पनि 1 गते वैशाख पनि ज्याकेट लगाएको छ।
एक गते वैशाख भन्ने त भाइलाई थाहा रहेछ त, 1 गते वैशाख भन्ने थाहा रहेछ त भाइलाई।
साँझ जाडो हुन्छ भनेर नि
ज्याकेट के लाज
जे भने बोल्न
हिँड्छ लम्चे लम्चे कोट पाइँदा जसै गऱ्यो लाएर हिँड्थ्यो क्या त्यस्तै।
जल्दी लगाइदिन्छु अब।
तर सबै कान्छीले 2 पेक खाएको रहेछ नि त्यो दिन।
होइन
हेर्नु त भाउजूको नानीको।
सबै राख्दै आऊ अनि त्यसपछि ट्याक्कै ट्याक्कै दिने यहाँ।
अब बल्ल यस्तो यहाँ पहिला ठिक्क मिलाउने अनि
उचाल्दै दिने क्या सर्र हुन्छ भनेर।
यो पान हो है।
ए पान।
उता छैन है सेरेको आमा।
के भाउजू?
ल
छन्।
ल मेरो ठुलो दाई भयो। ल मेरो माइला दाई।
के छुट्यायो पलासलाई।
ल मेरो साइला दाई
फलासलाई छुट्टायो क्या दाइले त त्यहाँ पातलो।
ल मेरो कान्छो भाइ, सबभन्दा कान्छो भाइ, ल भाग्यमानी भयो मेरो सबभन्दा कान्छो भाइ। दुईटा दाई, एउटा ठुलो दाई र अनि एउटा कान दाई वैदेशिक रोजगारको सिलसिलामा विदेश हुनुहुन्छ। धेरै धेरै मिस गरेको छु। ल अरू के भनौँ र, अनि के भन्ने अब, अरू केही भन्नु पर्दैन नि अब।
बस्नु एकछिन।
ए दिदीलाई पनि
अनि छिटो भन्नु।
अनि दिदी अनि भाउजू नआएको जति सबैलाई मैले धेरै धेरै मिस गरेको छु। ल यही भलकबाट उस सबैलाई सम्झेको जानकारी गराउँछु। ल पछि नै निस्को।
कल्पेको मम्मी, मेरी छोरी,
दुईटाको आयो, यता हेरौँ न।
को?
कल्पेको मम्मी, हाम्री छोरी, काइली रेखा, गोठे टेरे बुढी,
भयो
शोभा बाजे, पूजना हाँसे।
अरू नभएको कलर लगाइदिने हजुरले।
पुरै पसिना आएर सब
पसिनाले बगाइदियो।
अब हामी लिएर बाहिर जाने हो। बाहिर ठाउँ बनाएको नै।
एकछिन त्यो खाँदै गर्नु न। ए ए ल ल पिर्का ल्याइदिउँ।
बस्न त पऱ्यो। भाउलाई त्यही लगाइदिएको। ल अब हामी दाजुभाइहरूले लाएर सकियो। अब हाम्रो सबभन्दा ठुलो भाउजू है।
मैले गिदाको आएछ अन्त
अघि नै कतिखेर आउँछ भनिरहेको थियो भाउजू, बल्ल।
हेर्नु न कस्तो देखियो।
यसो के भाउजू, त्यो सबै लाए पनि उति छ खाममा, एक लाए पनि उति हो खाममा, लाउनु देऊ न।
अरूको पालो आउँछ कि
भाउजू। यत्रो वर्ष भएँ म, बल्ल भाउजूले टिका लगाएर देख्न पाएँ। हुन त सेनसेनामा देखियो कि।
ए ल मिठाई हो के? माला लगाइदिनै बिर्सेको भाउ।
ल भयो।
माला हो।
छ त फुल जति पनि मैले रोप्दै थिएँ त।
केही हुन्न,
लत्ताको झ्याम्लो गर्नु पर्दैन, मैले अहिले भनेको छु। हेर हामीले मैले त लानु।
भाउजूले फेरि यो रुचाउन्नन्, त्यो वाला रुचाउन्नन् कि भाउजू देउरानीले?
ए एकछिन धुवा फाल्नलाई जसरी अलि नरम हुन्छ के मन पर्छ।
मैले फेरि चौधा
अँ त
कडा खानेलाई चौध।
दुईटा
त्यो खाँदा मुख पर पर परेको छ।
चपाउन पनि परेन होइन, निल्न पनि परेन। है जान नाकबाट फाल्न जान्ने खै, एकचोटि नाकबाट फाल त तानेर।
फालेको देख्ने
खाइ खाइ मर्ने बेला भयो।
खै ल
पहिला पहिला त त्यो बाँसको उसमा राखेर खुल्पियो।
नाकबाट ल खै नाकबाट। ए जाने रहेछन्, जान्ने रहेछन् नाकबाट फाल्न।
यत्रोबाट खाएको अब
भाउजूको त यो ज्यान चुरोटले त लाग्यो होला है, दबाईभन्दा धेरै त खर्च चुरोटमा भयो होला, आधी आधी भयो होला है, चुरोटमै भयो कि दबाईभन्दा धेरै त दिन्छ न त।
कन्ठी माला हो क्या यो?
ए दाइले बनाइदिनु भने त नन्दाले हो। दाइले दिनु होइन, नन्दाले दिनु।
त्यो अहिले गरेर के पहिला टिका लगाइदिनु पर्दैन।
अँ क्या त्यो सँगै दिए हुन्छ कि झ्यापझ्याप लगाइदेऊ क्या।
लगाइदिँदा पनि झन्।
ल।
पनि 2-3 तोलाकै होला।
अनि के अनि त्यो काँचो मात्रै दिने हो देउरानीलाई? ए छ
अर्को पनि झर्केको।
यता देखेन क्या अनार। भाउलाई त क्यामेरामा त क्या गोरो देखिन्छ है। होइन यिनलाई दुइटै भाउलाई यता घाम पऱ्यो त्यो उता चलिरह है।
खिच्न मन लाग्दैन।
अब गोरी भइस् कि काली भइस् के का टेन्सन हो। दाँत जति झर्न लाग्यो अब अगाडिको पनि झर्ने बेला भएको।
त्यो जहाँ चुरोट खानलाई दाँत झरेर के भएर होइन भाउजू?
नखानेको पनि झर्छ।
होइन के चुरोट खानलाई के झर्न परेर क्या खतरा खाइदिन्छ
त्यस मासु जोगिन्छ नि दाँत नभएपछि।
अझै खाना खाऊ।
नखिच्ने।
उता जेठ भाउजूको मात्र खिच्ने, माइलो भाउजू खिचेछु क्या देखेको छैन।
यो झोलामा के छ नि?
बस न, अहिले जाने बेलामा व्यवस्था गरिदिन्छु के, एकछिन बस न।
यो म अल्ढेङ्ग्रो नि यो पोख्छु है।
मिठाई खाए हुन्छ
अहिले मिलाइदिनुहुन्छ।
यो धनबहादुर एक ठाउँ गराइदिन्छु भनेर।
पर्दैन के?
यो नानीको झोला कि देवी नानी
के भाउजू?
भोलि राखिदिएछु यो दक्षिणा हो। यहाँ हेर्नुहोस् है नानी, छोरीहरू छैन।
तिमीलाई नेपाल सरकारले दिएको पैसा जहाँ अब
नकराउनु नेपाल सरकारले दिएको। खाना दिएछ
सुत्केरी गरेको थियो नि हामी।
त्यता परिवार धन्न पालेछन् भन्नु पर्यो।
अन्त फेरि साँघुरो भएर नउस गरेको नाङ्गो लाग्दैन।
टिका।
ए भ्याइयो दिदी।
यहाँ लायो के?
भ्याउन भनेर थाहा नभएको
भयो न, यो भयो, यसलाई यहाँ मुनि राखौँ।
भाउ के हो भाउ, यहाँ आउँदा खुकुरी खाने, उहाँ चौतारी हो क्या फेरि घर?
होइन।
ए
यहाँ आउँदा देखाउन भनेर त्यो खुकुरी खानु जहाँ गयो नि नेपाल गयो कपालसँगै, बर्मा गयो कपालसँगै।
हो र। ल।
दाइहरूले नबनाइदिएको भए मैले बनाइदिएको है कन्ठीमाला। दाइ भाइहरूले नबनाइदिएर मैले बनाइदिएको छु है गाई कन्ठीमाला।
ला यो बाहिर फाल।
खान्छ।
यो पनि यहीँ राखौँ।
उता कुनातिर राख न, उता राख के भने अहिले बढार्नै पर्छ ठुटा।
नानी ल ल नानी।
ए त्यो यिनले कहाँ हाल्न लाग्यो हात?
ए ल
किन खोकी लाग्यो मलाई?
ल
मलाई अघिदेखि
भ्याइएको ल जाऊँ बाहिर।
हेर्नु है गाइजहरू, यहाँ खाना आइसकेको ह। बाबु दिपकल। ए खाना आइरहेको छ पालै पालो।
मेरो जाँगा
कुरा अघि देखाइसके, हेर्नु बियर रहेछ, कोक रहेछ, दुईटाको भाग आयो, अब अरू आउँदैछ है गाइज। साइला मामाको भाग नि आयो। पहिला पनि त पहिला अर्को पनि आयो रक्सी दरबार।
मन त मेरो मालिकलाई पठाउनलाई नि, मेरो मालिकलाई देखाउनलाई पठाउनलाई वाट्सएपमा।
अनि हालिदिन्छु कि मैले, बस न तिम्रो पहिला यहाँ
भाग आइसकेको छ है गाइस।
पाहुना त हो नि आजको लागि त, पछि भ्याएर खाएपछि बल्ल
माइजूहरू पनि बसिसकेको अवस्था।
हिन्दी भन्नु न।
कौन कोही हेर्छ र हिन्दीले। तो गाइस ये देखिए हमारे
मामा के भलक देख दो
ल ठुलमामीले बनाएको सेलरोटी रे कमेन्ट गरिदिनु गरे कस्तो। ल खाने गाके रानी है भन्नु न, गाके रानी। कति ए ल गाइस ज्यानी ज्यानी बुङ्गुरको मासु। ल अब सबै एक उन्टा ल चाख्नु सबै मासु अन्डा माछा। ल
ए भर्खरै
कस्तो बनेको भनिदिनु, बब्बाल भन्नु न। सिजलिङ रोहिणीको फायो थिएन होइन।
दिदीको हातबाट टिका थापेर भाइ टिका थापेर अब यो मेजबान गर्न लागेको खानपिन गर्न लागेका छौँ। त्यही हो ल, उता त सुरु गरिसके, अब त्यही हो।
दर्शन गर्ने भाउजू।
कसैको लोकल, कसैको बियर, कसैको के है गाइस। पनि चाख्नु न। सेल
माइत गएको शैली त माइत गएको
चुकाउनी लाङले। यता ठुलमामीलाई टाउको दुख्यो रे। यता भेना, ल भेना हाई भनिदिनु ल भ्लगमा। ल यता दाइ हाई, ल हाई भनिदिनु ल। यता बाबा भोक लाग्यो छैन बाबा? हो ए खानु भएछ न?
लाग्दैन नि।
हो र, हो। ए भेनालाई भोक लाग्यो होइन कि खाएर आउनु भएको? हेलो भन्न र दिदी हाई भन्न। के हो?
तिनवटा।
मामाले माछा
मछली।
ज्यानी ज्यानी
एकदम लोकल मछली गाउँका।
खानु खानु। पोखरीको हो, उहाँबाट ल्याएको होइन? ल म त ल्याएको होला। खाने कार्यक्रम हुँदैछ। ल फेरि वान्स मोर। पनि हेर्नु है गाइज के भइरहेछ यहाँ। छोराहरू के अरे बाबुहरूको अगाडि बियर खाने यस्तो भएन है। खै त अरू भित्र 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 अहिले ल हेर्नु है गाइज, बाबाको र भेनाको नि भाग आइसकेको अवस्था, खाँदै हुनुहुन्छ। यता तिनवटा भाइ आयो ल हिरोहरू। ल हाम्रो ह्यान्डसम भाइ, सबसे ह्यान्डसम भन्न नमिल्ने तर ह्यान्डसम। मम्मीले नि खाइराख्नु भयो बल्ल बिहानबाट केही खाएको रे। ए हुन पऱ्यो नि, कहाँबाट ल्याइदिउँ। नखाएर यहाँ दुइटैले फोन मात्रै चलाएर बस्नुभएको छ, छिटो नखाएर भरे ह खाने हो दाइ पप्पा।
टमाटर, काँचो टमाटर।
अघि मामाले भिडियो नगराउँदाखेरि के को खाएको थाहा हुन्न भन्नु, त्यही भएर तिहारको खाएको है गाइजहरू। ल हँसाउनु न त, केही बोल्नु न त। ल के त्यत्तिकै भिडियो गराएर त त्यो एउटै कति हेर्ने हो र के। ल
नेपाली कल्चर हैप्पी दीपावली का हमारा
नेपाल पे तिहार के थे
अंग्रेजी जाउँछ न।
We are celebrating Tihar.
का चाहिँ ऐसा होता है नेपाल का कल्चर, भाउबीज का
अङ्ग्रेजीमा जाओस् न।
हमारा खाने पीने का वो होता है सब, है ना।
हाँ हाँ,
इंडिया में जो है ऐसा नहीं चलता है, पर नेपाल में ऐसा होता है।
इंडिया में भी खाना तो खाते हैं ना, ऐसे ही सब मिलकर, बस वो तो टीका नहीं रहा।
और ऐसा होता है। आज हमारा भाई भाभी लोग, भाई बहन भाभी, एवरीबडी सब family,
हो, अब त्यो टिकटकै बल्ल हो, everybody
all family, my house all family available here,
दसैँको टिका लाएर भइसकेछ भन्नु न नि।
all family available here, but not available two brother, two my wife and my
हुँदै भएन, मैले त्योमा हाल्छु भनेको।
big brother, big brother
भाउजू
भाउजू होइन, बुहारी, बुहारीलाई के भन्छ भने sister in law
बुहारी sister in law
my बुहारी भन न,
not available. My wife also, my wife I am going this brother,
my त going
Mike त going why English.
माउलो भन न।
माउलो नै
भोजा सरले सिकाउनु आएको। हेलो, भोजा सरले सिकाएको यो इङ्ग्लिस।
अझै खोइ बिग ब्रदर छैन।
big brother and second brother, third brother, last brother, two brother not available either here.
अनि
not here one available भने मिल्दैन
Not here. Not here.
यता मामा, अर्को मामाले सिकाउँदै
Joking. Okay. Okay, त्यो त गरिहाल्छ नि। Okay, my brother Karan Reshmi Magar
down
8848 होइन र?
8 please subscribe.
8848. Subscribe. My Lok Reshmi, I'm sharing you subscriber everybody, looking everybody, huh?
भित्र ल्याउनु पहिला आएन क्या, फर्र बोलेन क्या, अझै फर्र आउँछ क्या English।
Okay, okay, no problem. Just joking. But my brother is my brother, Karan Reshmi Magar, 8848. Subscribe, looking your video, all everybody. Okay.
होइन, नेपालीमा भन्नु, नेपालीमा।
Okay. छैन, नेटै छैन त्यहाँ।
केटाकेटी भात खाएनन्।
Okay. Don't mind here available
कहाँ गयो?
आइन अर्को दिदी उता।
my wife, not available. My wife also
पेट नलाखेको त
So much missing.
you, my wife me miss you today.
जम्मै
ऊ अर्को दिदी आउनु भयो यहाँ। ऊ
Okay. ल ओके।
ए धेरै जुम भएछ है।
अब त्यो एक हान क्या।
फोन गर्नुभएको क्या? घरबाट फोन गर्नुभएको क्या?
Welcome दिदी, हामी सबभन्दा ठुलो है, ठुलो त ठुलै हो न, ठुलो दिदी सबसे। ल मैले सबैलाई मामाहरूलाई सोधेँ। अब मामा कस्तो लागिरह हजुरलाई?
बिल्कुल बिल्कुल।
पहिला माइजूबाट सोधे हुन्छ, भाउलाई राखिदिन्छु चुकाउने।
हो, रमाइलो भइरह कि नै?
माइजूलाई चिनेनौ क्या नानीले?
हजुर
ठुलो माइजूलाई चिनेनौ क्या?
मामा।
सुरु भयो।
ल माइलो मामालाई कस्तो लागिरह?
मलाई एकदम आनन्द लागिरहेछ।
हो
लोकलमा स्प्राइट हालेको गुलियो गुलियो लाग्यो, त्यसले गर्दा एकदम रक्सी नै लाग्ला जस्तो भइसक्यो।
ल ए काइला मामा पनि आउनुभयो।
हो, नमस्ते मामा।
काइला मामा नमस्ते।
भ्लगमा नमस्ते गर्नु।
ल भ्लगमा नमस्ते गर्नु खै देखेन के? यो खोल्नु त पहिला, त्यो खोल्नु न, ल खोल्नु न, देखेन क्या।
खुल्दैछ त,
अब नानी पहिलो भयो भने कसले भिडियो गराइदिने यार।
खै फुल छ यो ब्राइटनेस,
कहाँ खोल्ने खोल्दैन नम्बर त 1980।
हेर्न खै देखेन। यी मामा ल भ्लगमा हेलो भन्नु ल, मामाको भ्लगमा ल। हाम्रो काइलो मामा है गाइज। हजुर देखेँ कि
ह्याप्पी दिवाली भन्न, ह्याप्पी दिवाली भन्नु।
भान्जीलाई के ह्याप्पी दिवाली भान्जी भन्न।
ह्याप्पी तिहार होला नि, कस्तो दिवाली हो र।
ए दीपावली हो के, उही तिहार हो के, हिन्दीमा दीपावली भन्छ के।
ओके। ए साइलो मामा, ल कस्तो लागिरह भन्नु हजुरलाई। ल
एक नम्बर, एक नम्बर, एक नम्बर, एक नम्बर।
के खान पाएर गरे खै?
दारू खान पाएर अरू के भन्ने, बियर दारू खान पाएर।
ल खै ल के खाएको देखाउनु त ल। लोकल खै त local?
Local, this one local, okay, this one Nepali pure
Okay. रक्सी?
के भन्छ भन्दा
raksi. I am drinking, don't mind, okay, everybody don't mind, I am drinking.
Okay okay okay.
Available होइन, drinking available,
आजै त हो खाने हो न, अरू बेला अब खान पाए।
wife not available, drinking available.
Full available.
Yes, only today, yes, not from tomorrow. Yes मामा, साइलो मामा होइन कसलाई? माइलो मामालाई सोधिसकेँ, अब हजुरको टर्न ल।
म त एकदम
How are you feeling? How you are feeling?
मर्रा मिया मिया, मर्रा मिया मिया
I am good feeling.
के ल्याङ्ग्वेज हो त्यो? धाम भेनालाई कस्तो लागिरह भन्नु। भेना भेना ससुराली।
ससुरा लाब्रा। तिमी त पढे लेखै तिमी सबभन्दा पढे लेखेकै तिमी, सबभन्दा धेरै देश गएकै तिमी।
केही बोल्न चाहनु हुन्छ ल?
के भनौँ र केही भन्नु
अरू को छन् अरू कति?
उता अङ्कललाई ल्याउनु उता। ल अङ्कल उता मैले दिएँ साइला अङ्कललाई। हामी त यसो यहाँ खाँदैछौँ। ए ल म यहाँ भनिदिन्छु टिकटकमा।
के हान्ने गरे
ल अङ्कल उता
यहाँ भाइहरूको, दाइ भाइहरूको कुरा हुँदैछ गाइजहरू। मामा अर्को मामासँग बोल्दै हुनुहुन्छ जो यहाँ उपस्थित हुनुहुन्न।
के कान्छ
बाबा कस्तो लागिरह हजुरलाई?
मलाई त
के गर्नु मन लाग्यो?
दाइले
ल यो बाबा बन्नुभयो है। के गरेको?
मान्छे
भाउजूसँग बोल्दै यहाँ दादा फेरि
होइन भाइसँग
यो भ्लग हेरेर, मामाको भ्लग हेरेर अब हजुरको हुनेवाला बुढीले कति जड्या भन्ने भएला।
छैन नि त म त सिङ्गल हो पुरै।
अब यो भ्लग हेरेर हजुरलाई कतिले लुचाउने होला नि त अनि।
हो त भन न कोही छन् भने यसो भ्याकेन्सी खाली।
ल कोही अब मेरो दाइको जत्रो के एजको केटीहरूले कसैले हेर्दै हुनुहुन्छ भने के गरे ल कोही सिङ्गल छ भने सम्पर्क गर्नु गरे दाइलाई। दाइको एफबी आइडी भनिदिनु।
अर्को तिहार सब यसरी साथमा बसेर अर्को तिहारलाई
अनि यसरी नै भ्लगमा आउने हो न।
है।
यताको दाइ फेरि अलरेडी प्याक रे है।
मेरो चाहिँ गर्लफ्रेन्ड छ, बुढी नै भनौँ।
अब बिहा गर्ने भन्नु न।
जम्मा बिहा गर्ने निम्तो सबैलाई।
अब अर्को तिहारमा यहाँ मेरो साइडमा टक्क लगाएर बुहारी हुन्छ होइन, मेरो बुढी भन्नु न।
मेरो बुढी मेरो सबै थोक।
भाउजू मखे भ्लग हेरेर अब ए यहाँ हुनुहुन्छ क्या? ओके
औला जस्तो भयो
मेलामा जिल्दाखेरि बहुत सस्तो थियो कि यो।
कहिले भयो त्यस्तो फेरि? अस्ति नै लोटेर अबि खै यस्तो गर्नु त।
हुन्न कि मेरो औला सिधा यत्तिकै अब।
अबि हालै नगरेर
ल ल हुन्छ ल,
त भाग्यो कि खाएर अब भ्याइन लायो है गाइस।
सेलरोटी हाम्रो नेपाली चाहिँ मेन चाहिँ
सेलरोटी
चाउमिन गरे अङ्कल।
नास्ता खान मैले अब
सेलरोटी।
म त चाउमिन भने जस्तो जाने।
भ्याइन लागेको छ। अब खाना सुरु हुने बेला भएको छ।
हजुर। मेरो ठुलो मामले उहाँ पछाडि बसेको ठुलो मामले बनाएको गरे है गाइस। सेलरोटी कस्तो बनेको छ भन्।
मैले बनाएको फिनी थियो नि, होइन फिनी छ उयो राम्रो।
कति राम्रो थियो मैले बनाएको।
ल माइजू उठाएर देखाइदिनु न त।
मैले बनाएको, कान्छी बहिनीले बनाएको थिएँ नि भन्दै न दाइ, होइन कि त्यही भएर के?
अनि नेपालीले त बुझ्छ नि।
ल मेरो हाम्रो कान्छी बहिनीले सबभन्दा सानो बहिनीले चाहिँ बनाएको दाईहरूलाई खिलाउन भनेर यो फिनी।
यहाँ भन कि नेपाली त राम्रै सुन्दैन।
फिनी भन्ने
अरू यहाँ भनेको त नेपाली राम्रो बुझ्दैन।
हजुर।
माछा धेरै परिसक्यो, अघि नै खाएको खाइछौ, भ्याइएकै छैन।
साँचेको साँचेको।
ए त्यस्तो कुरो हो।
साँचेको नि।
तर तिम्रो त नेपाली बोल्दाखेरि जिब्रो लडबडिँदा चाहिँ इङ्ग्लिस फर्र हुन्छ क्या।
ल इङ्ग्लिसमा भनिदिनु न त ल फर्र।
ल होइन नभन्नु।
अनि हात दाइ बढिया सबभन्दा पढ लेखे
मिठै भयो नि त, माछा तितो रहेछ।
यो त
मैले किनेन अङ्कल त।
यो चाहिँ उता
भाउजू एभाइलेबल भएन कि आज।
ल भ्याइनला ए गाइस, अब सबै सलक्क सकेपछि देखाउँछु है ल। त्यति बेरसम्मको लागि बाई बाई गाइस।
अझै ठाउँमा गएर
भिटामिन सी त।
बिचरालाई खाना नदिएर फोटो खिच्न पठाएर अनि
ल भयो केही भएन ल।
टिका लाउने कार्यक्रम सकिएर अनि खानपिनको कार्यक्रम पनि सकियो। अनि मैले यो बत्ती बालेर यो तल सेलाउनको लागि जान लागिरहेको छु। घाम सधैँ फाल्नुपर्छ भन्ने चलन रहिआएको छ, त्यही भएर यो घाम नबुड्दै म यो विसर्जन यो यसलाई सेलाउनको लागि जाँदैछु है।
के पर्यो ल दाइ, ल भन्नु त हजुरको के चित्त पर्यो बुझाइदिनु पर्यो।
म जान लागिरहेको छु बाटोतिर, मेरो बुहारीले भिडियो बनाइदिँदैछन्। यहाँ मेरो दाइको के चित्त दुखिरहेछ भने भाउजू अझै माउलोबाट नआएको कारणले दाइलाई चित्त दुखेछ, छिटो छिटो भाउजू आउन पर्यो, दाइले धेरै मिस गरिरहेछन् है। ल म गएँ बाटोतिर। ल
केही भन्न चाहनुहुन्छ?
मैले केही भन्न चाहिँदैन। अनाखोप एभ्रीबडी।
हामी त दिदी फाल्न जाँदै हुनुहुन्छ स्टाइलको लागि। यो तिन बाटोमा फाल्नुपर्ने हुन्छ, त्यस कारणले हामी यहाँ तिन दो बाटो भन्ने, सरी दो बाटो भन्ने त दुई बाटो, तिन बाटो, तिन ठाउँमा जोडिएकोमा गएर फाल्नुपर्ने हुन्छ।
हामीले त यहाँको रोटीको त के राखेनौँ त, बिर्सेछ नि। ल यहाँ यसरी यहाँ पहिला यो धुप सल्काइदिन्छु, बाँकी तिहारको कार्यक्रम यही समापन गर्न चाहन्छु। फुल नै छ के
होइन, त्यो पानी परेर क्या। ल
पारी पारी पञ्चे बाजाको धुनसँगै देउसी भैलो खेल्ने कार्यक्रम भइरहेको छ है गाइस। ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ देउसी भैलो कार्यक्रम। यस्तरी बत्ती बाल्नुपर्ने हुन्छ, कस्तो पोल्ने रहेछ क्या यो लाइटरले त। ओ